सकबाट लेखौँ है आज। शरीरको आवश्यकता अनुसार यो सकको लेख्दैछ है। आवश्यकता अनुसार, आवश्यकता अनुसार, आवश्यकता अनुसार।
क्वेसन नम्बर दिँदै लेख्नु होला सर, क्वेसन नम्बर यतिको एन्सर भनेर लेख्नु होला।
यो क्वेसन चाहिँ what is सक थियो हिजोको है, what is सक।
क्वेसन लेखिदिँदा नि केही फरक पर्दैन सर, क्वेसन पनि लेखिदिनु होला नभए।
मैले ल ठिकै छ, म क्वेसन देखाउँछु, ठिकै छ।
सानो सानो अक्षर लेख्दा नि देखिन्छ सर, जस्तै माथि लेख्नु भएको छ नि what is the सक भने त्यतिसम्म लेख्दा नि हुन्छ, ठुल्ठुलो अक्षर लेख्नु पर्दैन।
ल ठिक छ सर। What is सक अनि यसको टाइप्स र फर्स्ट एड म्यानेजमेन्ट भनेर मैले हिजो लेखाएको थिएँ क्वेसनमा, टाइप्स र first aid management, first aid management यो भनेर मैले हिजो लेखाएको है। यो लेख्नु आवश्यकता अनुसार पोषक तत्त्व र अक्सिजन, पोषक तत्त्व र अक्सिजन, पोषक तत्त्व र अक्सिजन सेलहरूमा पुर्याउनका साथै फोहोर वस्तुहरू शरीरबाट बाहिर फाल्न नसकेर कोल्याप्स हुने एक लाइफ थ्रेटनिङ कन्डिसन नै सक हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि टार्गेट अर्गेनमा हाइपो टार्गेट अर्गेनमा हाइपो प्रोफ्युजन हुन्छ भनेर लेख्नुहोस्। हुन्छ, जसले गर्दा शरीरको मेटाबोलिक डिमान्ड पुरा हुन सक्दैन। शरीरको आवश्यकता अनुसार पोषक तत्त्व र अक्सिजन सेलहरूसम्म जान पाउँदैन, अनि जसले गर्दाखेरि जान पाएन भनेपछि हाम्रो शरीरको मेटाबोलिक डिमान्ड पुरा हुन सक्दैन, हाइपोपर्फ्युजन हुन्छ भने त्यो कन्डिसनलाई सक भनिन्छ भनेर बुझ्नु। त्यसपछि अब टाइप्स अफ सक्स लेख्नु है। सकको टाइपमा चाहिँ types of shock, 5 types लेख्छौँ है। अब हामी 5 टाइप्समा। यो भइसक्यो भने मैले मेटाइसकेँ है। टाइप्समा चाहिँ फर्स्टमा चाहिँ एउटा हाइपोभोलेमिक सक लेख्नु है। एक नम्बरमा हाइपोभोलेमिक सक। हाइपोभोलेमिक सकमा चाहिँ due to lack of fluid, फ्लुइडको कमीले गर्दाखेरि हुने सक चाहिँ हाइपोभोलेमिक सक हो है। त्यसपछि अर्को तपाईँको कार्डियोजेनिक सक। अब तपाईँले त्यो एमसिक्यूको जस्तो most common type of shock भनेर त्यो यदि कति मार्क्समा सोधेको छ त्यो अनुसार लामो क्वेसनमा सोधेको रहेछ भने त्यस्तो मिलाउन सक्नुहुन्छ, नत्र टाइम नै पुग्दैन है, यत्तिकै लेख्ने। कार्डियोजेनिक सक चाहिँ एमआई र कन्जेस्टिभ कार्डिक फेलियर, एमआई र कन्जेस्टिभ कार्डिक फेलियरले गर्दा हार्टको हाइपोपर्फ्युजन, एकछिन है, हाइपोपर्फ्युजन हुने सक भनेर लेख्नु है। यो डेन्जर हो यस्तो, अब एमसिक्यूमा हुन्छ हेर्नुहोस् है। अब यसमा लेख्दा पनि हुन्छ, कति मार्क्समा सोधेको छ, नत्र खासै लेख्नु पर्दैन हो। त्यसपछि अर्को सेप्टिक सक लेख्नु है। Septic shock, shock due to bacterial infection, bacterial infection, shock due to bacterial infection, mostly इकोलाईले है। ल यो चाहिँ लेख्नु सेप्टिक सक। त्यसपछि अर्को चाहिँ एनाफाइलेटिक सक लेख्नु है। एनाफाइलेटिक सक। ल एनाफाइलेटिक सक भनेको due to allergic reaction, चाहे त्यो that is औषधिको पनि हुनसक्छ है, बी बाइट्सहरू पनि हुनसक्छ, इटिसी, यसले गर्दाखेरि भएको एलर्जी है। त्यसपछि लास्ट एउटा छ neurogenic shock, neurogenic shock, यो चाहिँ due to spinal nerve injury, due to spinal nerve injury भनेर लेख्नु छ है न्युरोजेनिक सक।
इक्जाममा धेरै टाइम हुँदैन, त्यही भएर यति लेख्दा हुन्छ है। Define shock, write down the types of shock भन्यो भने मात्रै धेरै लेख्नुपर्छ, नत्र यही पनि धेरै हो इक्जाम। माथिको सार्नुभयो होला है, माथिको मेटाएँ मैले। सकमा अर्को चाहिँ अब क्लिनिकल फिचर्सहरू लेख्नुहोस् है। क्लिनिकल फिचर्समा यता सिम्टोम लेख्नुहोस्, सिम्टोम्स यता लेख्नुहोस्, यता साइन लेख्नुहोस् है। सिम्टोम र साइन। सिम्टोममा चाहिँ बिरामीले चक्कर लाग्यो भन्छ है, डिजिनेसहरू हुन्छ। त्यसपछि कुनै बेला चाहिँ डिफिकल्ट इन रेस्पिरेसन पनि भइरहेको हुन्छ है। अब कसैलाई टाउको दुख्ने हुनसक्छ, त्यसपछि चेस्ट पेन पनि भइरहेको हुन्छ है कार्डियोजेनिक सकमा। सिम्टोममा चाहिँ यस्तो लेख्दा हुन्छ, हेर्नुहोस् है। साइनमा चाहिँ हेर्नुभयो भने चाहिँ हामीले पत्ता लगाउने भनेको हाइपोटेन्सन, तर त्यो अघि लेखेको यो न्युरोजेनिक सकमा छ नि, अब त्यो चाहिँ कन्डिसन हेरेर त्यसमा ब्राडिकार्डिया हुन्छ, अरू सबैमा ट्याकिकार्डिया हुन्छ। Weak thread pulse, narrow pulse pressure, pulse pressure. त्यसपछि साइनमा चाहिँ अझै लेखौँ है। यता चाहिँ बिरामीले आफ्नो स्किन छाम्दाखेरि कोल्ड एन्ड चिसो भेटेर हुन्छ कि क्ल्यामी स्किन हुन्छ है, बिरामीले आफूले थाहा पाउँछ यो। अब यसमा चाहिँ अक्सिजनको कमी हुन्छ, त्यही भएर साइनोसिसहरू हुने, कुनै बेला स्वेटिङ पनि भइरहेको हुन्छ, यता लेख्दा पनि हुन्छ स्वेटिङ चाहिँ होइन। अब लस अफ कन्सियसनेस पनि हुनसक्छ है, कन्सियसनेस यो पनि हुनसक्छ। त्यसपछि ओलिगो युरिया, यो यता नदेखेको रहेछ है, यता लेख्नुहोस्, ओलिगो युरिया पनि हुनसक्छ भनेर याद गर्नु होला। यो चाहिँ यस्तो देखिन्छ है, ओलिगो युरिया हुन्छ। त्यसपछि यो लङ क्वेसनमा सोध्छ है, सोध्यो भने first aid management, first aid management of shock, सकलाई first aid management कसरी गर्ने भन्ने हो। नत्र तपाईँहरूले के बुझ्दा हुन्छ भन्दाखेरि नर्मल्ली फर्स्ट एड भनेन भने कुन टाइपको सक हो त्यो अनुसार औषध दिनुपर्ने हुन्छ। म लास्टमा लेखाउँछु है, यदि फर्स्ट एडबाट नसोधेपछि त्यस्तो बनाउन सक्छ। यसमा चाहिँ बिरामीलाई कम्फर्टेबल पोजिसनमा राख्ने, लेख्नुहोस् है फर्स्ट एड के गर्ने भनेर। राखिसकेपछि कम्फर्टेबल पोजिसन भने बिरामीको खुट्टा चाहिँ अलिकति 8 देखि 12 इन्च जति माथि उठाउनु पर्छ है पोजिसन मिलाउँदाखेरि। त्यसपछि airway breathing र सर्कुलेसन, एयरवे ब्रेथिङ सर्कुलेसन चेक गर्ने। फर्स्ट एड म्यानेजमेन्टमा औषधि लेख्न चाहिँ पाउनुहुन्न है, चेक गर्ने। अब यो चेक गर्दाखेरि तपाईँले यदि सास नभए वा पल्स एब्सेन्ट छ भने सिपिआर दिने भन्ने याद गर्नु पर्यो है। सिपिआर दिने। यदि सास नभए वा सास दर कम छ वा नभए वा पल्स एब्सेन्ट छ भने त्यस्तो अवस्थामा सिपिआर दिनुपर्छ भन्ने बुझ्नु होला है। सिपिआर दिने भनेर बुझ्नु। त्यसपछि यदि बाहिर रगत बगिरहेको छ भने डाइरेक्ट प्रेसर सफा कपडाको प्रयोग गरेर दिने भनेर लेख्नु छ है। यो पनि इम्पोर्टेन्ट हो, यो तपाईँको हाइपोभोलेमिक सकमा यस्तो सम्भावना हुन्छ। यो मैले फर्स्ट एड म्यानेजमेन्ट मात्र लेख्दैछु है, कुनै मेडिसिन लेखेको छैन अहिले। त्यसपछि यदि बिरामीको कपडाहरू टाइट रूपमा लगाएको छ भने रिमुभ गर्ने है। बिरामीलाई लगातार सास दर, त्यसपछि पल्स रेटहरू कन्सियस वा अनकन्सियस के छ भनेर निगरानी गर्ने है। अर्को चाहिँ सम्भव भएसम्म रिफर गर्ने, रिफर गर्नुपर्छ है। यो चाहिँ फर्स्ट एड म्यानेजमेन्ट मात्र हो। यदि क्वेसनमा फर्स्ट एड म्यानेजमेन्ट भनेन, त्यसपछि सकको म्यानेजमेन्ट मात्र भन्यो भने त्यस्तो अवस्थामा तपाईँहरूले हाइपोभोलेमिक सक भयो भने हाइपोभोलेमिक सकमा तपाईँहरूले आरएल ब्लड ट्रान्सफ्युजन हेमिसिलहरू भयो है दिने। यदि डाइरेक्ट लेख्दै हुनुहुन्छ भने कुनै पनि फर्स्ट एड भनेन भने है। त्यसपछि कार्डियोजेनिक सक छ भने, कार्डियोजेनिक सक छ भने त्यस्तो अवस्थामा तपाईँहरूले तुरुन्तै गर्ने भने इसिजी गर्ने, अक्सिजन दिने, त्यसपछि डोपामिन दिने भनेर याद गर्नु है कार्डियोजेनिक सकमा। त्यसपछि तपाईँले अर्को सेप्टिक सकमा अब एन्टिबायोटिक्स म पेनिसिलिन दिने भनेर याद गर्नु होला। यसमा चाहिँ ब्याक्टेरियल कल्चर सेन्सिटिभिटी गरिन्छ भन्ने याद गर्नु होला है। त्यसपछि सेप्टिक सक लेख्नुभयो भनेपछि अब एनाफाइलेटिक सकको एनाफाइलेटिक सक एनाफाइलेटिक सकमा चाहिँ इन्जेक्सन एड्रिनालिन आइएम रुटबाट दिने है, लेख्नुपर्ने हुन्छ। त्यसपछि न्युरोजेनिक सक, न्युरोजेनिक सक, यदि न्युरोजेनिक सक छ भने हामीले अघि भन्यौँ सबै सकमा ट्याकिकार्डिया हुन्छ भने यसमा मात्र होइन ब्राडिकार्डिया भने त्यही भएर हामीले इन्जेक्सन एट्रोपिन दिने भनेर याद गर्नु है। यसमा चाहिँ नर्मल्ली उपचार यो इन्जेक्सन नदिएर पनि निको हुन्छ है, सम्भव भएसम्म आफै निको हुन्छ, आफै निको हुन्छ। सम्भव भएसम्म आफै निको हुन्छ यो, केही नगरे पनि। मेसेज लेख्नु भएको रहेछ। लास्ट फेरि भनिदिनु न भन्नुभएको रहेछ, के को लास्ट भन्ने भन्नु त? ल यो लेख्नुभयो होला है, मैले मेटाएँ तलको। सकबाट सोध्यो भने फर्स्ट एड म्यानेजमेन्ट यत्तिकै लेख्ने है, त्योभन्दा धेरै नलेख्ने, टाइमै पुग्दैन तपाईँहरूको। अब पोइजनिङको लेख्नुहोस् है। पोइजनिङको लेख्नुहोस्। अनि पोइजनिङको लेख्नुभयो भने हामी के छ लेख्नुभयो किन एकचोटि भन्नुहोस् त तपाईँहरू।
भयो सर।
ए भइसक्यो, ल ठिकै छ, लेख्नु है।
हजुर।
पोइजनिङ भनेको चाहिँ तपाईँहरूले पोइजन खाएपछि नर्मल फिजियोलोजिकल, ल ठिकै छ। पोइजन खाएपछि नर्मल फिजियोलोजिकल इफेक्ट पर्दा हुने इमर्जेन्सी कन्डिसन हो है, हुने इमर्जेन्सी कन्डिसन हो पोइजनिङ भनेको है। त्यसपछि अब तपाईँले पोइजनिङ लेख्नुभयो भने पोइजन पनि लेखिहाल्नु है, पोइजन र पोइजनिङमा फरक हुन्छ भनेर मैले हिजो भनेको हो। पोइजन भनेर लेख्नुहोस् है। अब पोइजन एउटा सब्सटेन्सेस हो जुन हाम्रो नर्मल फिजियोलोजीमा इन्टरफियर गर्दछ। ल, यो चाहिँ पोइजन हो है। यही पोइजनलाई लिने एउटा टेक्निक अथवा प्रोसेसलाई पोइजनिङ भनिन्छ कि। पोइजन चाहिँ बुझ्नु। त्यसपछि अब रुट अफ पोइजन अथवा पोइजनिङ भनौँ न। अब route of poisoning लेख्नुहोस्। इन्जेसन, खाएर पनि हुनसक्छ है, एउटा रुट चाहिँ त्यो पनि हो, खाएर पनि हुनसक्छ। इनहेल गरेर सुँघेर पनि हुन्छ है, इनहेलेसन रुटबाट पनि हुनसक्छ। त्यसपछि एउटा तपाईँको इन्जेक्सन लगाउनेवाला पनि हुन्छन् है, इन्जेक्सन रुटबाट पनि हुनसक्छ अथवा डाइरेक्ट स्किनहरूमा कन्ट्याक्टमा आउँदा, डाइरेक्ट स्किन र म्युकसको कन्ट्याक्टबाट, डाइरेक्ट स्किन र म्युकस मेम्ब्रेन लेख्नु न, म्युकस मात्र भएछ, म्युकस मेम्ब्रेनको कन्ट्याक्टबाट पनि हुनसक्छ है। रुट चाहिँ यो। अब पोइजनिङको कारण चाहिँ हेरौँ है। कजेसमा तिनवटा कारण हुन्छ पोइजनिङको। एउटा अचानक खाएको हुन्छ है, एक्सिडेन्टल हुन्छ, एक्सिडेन्टल पोइजनिङ बच्चाहरूमा प्रायः जसो चाइल्डहरूमा कमन हुन्छ है, चाइल्डमा बढी हुन्छ। त्यसपछि एउटा सुसाइडल पोइजनिङ हुन्छ। यो सुसाइडल पोइजनिङ भनेको आफूलाई नै आफै किल हुने उद्देश्यले खाएको हुन्छ है, उद्देश्यले खान्छ भने त्यो भयो। त्यसपछि होमियोसाइडल भन्ने हुन्छ एउटा, यो त नदेख्यो। होमिसाइडल पोइजनिङ, होमिसाइडल पोइजनिङमा चाहिँ अरूलाई मार्ने उद्देश्यले, अरूलाई किल गर्ने उद्देश्यले हुन्छ है, उद्देश्यले खाएको हुन्छ, खुवाउँछ अरूलाई।
मैले हिजो नेपालमा कस्तो कस्तो पोइजनिङहरू छ भनेर भनेको थिएँ है, त्यो लेखौँ अब। नेपालमा पाउने common poisoning in Nepal. Common poisoning in नेपालको है लेख्नु। PHOSPH अर्ग्यानोफस्फोरस लेख्नु है। अर्ग्यानो HPHORO अर्ग्यानोफस्फोरस पोइजनिङ, यो मोस्ट कमन पोइजनिङ नेपालमै पाउने पोइजनिङमा पर्छ एउटा अर्ग्यानोफस्फोरस केरोसिन पोइजनिङ पर्छ। त्यसपछि कोरेसिभ पोइजनिङ पर्छ। त्यसपछि एउटा प्यारासिटामोल मोल पोइजनिङ पनि पर्छ। त्यसपछि अर्को तपाईँको डाइजिपाम, यो पोइजनिङ पनि छ है नेपालमा। मर्फिन पोइजनिङ, त्यसपछि धतुरा पोइजनिङ, अर्को चाहिँ जिङ्क फस्फाइड पोइजनिङ, मुसा मार्ने औषधि हुन्छ त्यो प्रयोग गरेर हुन्छ कि। नेपालमा पाउने पोइजनिङ यस्तो है, कमनली पाउने। त्यसपछि अब क्लिनिकल फिचर्सहरू लेख्नु छ है। पोइजनिङ भयो भने कस्तो कस्तो क्लिनिकल फिचर्सहरू देखिन्छ। क्लिनिकल फिचर्समा एउटा निमोनिक छ है याद गर्नलाई, MUSCARINE, मस्क्यारिन इफेक्ट भन्ने याद गर्नु होला। याद गर्नलाई बनाएको निमोनिक हो। मस्क्यारिनिक इफेक्ट। अब यो रोकौँ है, यस्तो गरौँ डाइरेक्ट। अब कुन पोइजनिङमा कस्तो हुन्छ भन्ने लेखौँ। त्यसमा चाहिँ डायरियाहरू हुन्छ पोइजनिङमा, धेरै युरिनेसन भइरहेको हुन्छ है, मायोसिसहरू हुने, प्युपिल कन्स्ट्रिक्सन हुने, स्लाइभेसनहरू हुने भने स्लाइभेसन हुन्छ, स्वेटिङहरू हुन्छ। युरिनेसन, स्वेटिङ, स्लाइभेसन, मायोसिसहरू हुने। त्यसपछि मसल क्र्याम्पहरू हुन्छ, मसल क्र्याम्प हुन्छ। स्लर अफ स्पिच, बोलेको पनि बुझिँदैन। अब डेलिरियम पनि हुन्छ कुनै बेला है, डेलिरियम पनि हुन्छ क्लिनिकल फिचर्समा।
स्लर अफ स्पिच, बोलेको नबुझिने है। अब first aid management, first aid management, first aid म्यानेजमेन्टमा बिरामीलाई पोइजन खाएको ठाउँबाट हटाउने। कुन पोइजन हो, कुन रुट, कुन टाइममा खाएको हो, कुन टाइममा खाएको हो भनेर, कुन टाइममा खाएको हो भनेर थाहा पाउने। त्यसपछि तपाईँको अब नजिकै कोही छ भने बोलाउनु पर्छ है, पुलिस केस पनि हो, त्यही भएर। आपतकालीन सहयोग लिने है, आपतकालीन सहयोग लिने। त्यसपछि तपाईँहरूले एयरवे ब्रिदिङ र सर्कुलेसन चेक गर्ने र आवश्यकता अनुसार सिपिआर दिने। यदि बिरामीले टाइट कपडा लगाएको छ भने हटाउने, लगाएको छ भने हटाउने। भमिटिङ भइरहेको हुन्छ, त्यही भएर लेफ्ट ल्याटरल पोजिसनमा राख्नुपर्छ। बिरामीलाई लेफ्ट ल्याटरल पोजिसनमा राख्ने। भमिटिङ रोक्नको लागि पनि गरिन्छ है। त्यसपछि बिरामीलाई फ्लुइड र इलेक्ट्रोलाइट ब्यालेन्स गराउने। भमिटिङ किरोसिन र कोरेसिभ पोइजनिङमा नगराउने है। भमिटिङ किरोसिन र कोरेसिभ पोइजनिङमा नगराउने, यो बुझ्नु होला। त्यसपछि अब लास्टमा चाहिँ रिफर गर्ने, फर्स्ट एड भयो, हस्पिटलमा पठाउने, रिफर गर्ने।
रिफर गर्ने भनेर लेख्नुहोस्। भयो भएन भन्नु है। ल भयो है, अर्को लेखौँ अब। यो भयो भनेपछि अर्को लेखौँ। सिपिआर को बारेमा लेखौँ है। Cardio pulmonary resuscitation, cardio pulmonary रिसक्सिटेसन को बारेमा लेखौँ। इम्पोर्टेन्ट क्वेसन है, अस्ति गण्डकीको एचएममा सोधेको क्वेसन हो रिटर्नमा। सिपिआर। ल यता इन्डिकेसन लेख्नुहोस्। इन्डिकेसन कस्तो अवस्थामा सिपिआर गर्ने र कस्तो अवस्थामा नगर्ने। कन्ट्रा इन्डिकेसन, इन्डिकेसन र कन्ट्रा इन्डिकेसन हेर्नुहोस्। अनकन्सियसनेस छ भने सिपिआर दिनुपर्ने हुन्छ। एउटा पानीमा डुबेको छ भने, ड्राउनिङको केस छ भने त्यस्तो अवस्थामा गर्नुपर्ने हुनसक्छ। त्यसपछि अर्को तपाईँको not breathing, breathing छैन, नो पल्स, पल्स नै छैन भने त्यस्तो अवस्थामा गर्नुपर्ने हुन्छ हेर्नुहोस् है। अनि यो चाहिँ इन्डिकेसनमा पर्छ। कन्ट्रा इन्डिकेसन चाहिँ कस्तोमा नगर्ने, जस्तै डेथ भइसकेको छ भने गर्न मिलेन। त्यसपछि normal pulse rate and respiration छ भने त्यस्तो अवस्थामा पनि गर्न मिलेन सिपिआर। अब यसको प्रोसिजर लेखौँ है। हिजो मैले क्वेसन त लेखाएकै छु, तपाईँहरू कतिले क्लास लिनुभयो लिनु भएन, ग्रुपमा पठाउँछु म क्वेसन, एकजना साथीले पठाइसक्नु भएको छ अघि। ल प्रोसिजर लेखौँ है, इम्पोर्टेन्ट छ यो प्रोसिजर। अस्ति गण्डकीमा सोधेको क्वेसन है, एचएममा सोधेको क्वेसन हो। ल लेख्नुहोस्। पहिलो चरणमा चाहिँ सर्वप्रथम भिक्टिमले सास फेरिरहेको सर्वप्रथम भिक्टिमले सास फेरिरहेको छ छैन हेर्ने र क्यारोटिड पल्स चेक गर्ने। सर्वप्रथम भिक्टिमले सास भइहालेछ, सास ल्याउनु है, सास फेरिरहेको छ छैन हेर्ने र क्यारोटिड पल्स चेक गर्ने है, पहिलो काम भनेको। अब यहाँनिर चाहिँ भिक्टिमलाई तुरुन्तै दुई पटक श्वास प्रश्वास दिने। ए लेख्नुहोस् है, भिक्टिमलाई तुरुन्तै दुई पटक श्वास प्रश्वास दिने। इम्पोर्टेन्ट क्वेसन है, यो लेख्नु, अस्ति सोधेको क्वेसन हो। त्यसपछि अर्को लेख्नुहोस् है, श्वास प्रश्वासको अवस्था कस्तो छ, श्वास प्रश्वासको अवस्था कस्तो छ हेर्ने है। र क्यारोटिड पल्स र क्यारोटिड पल्स जाँच गर्ने। यदि पल्स छैन भने, यदि पल्स छैन भने चेस्ट कम्प्रेसन 30:2 को रेसियोमा सुरु गर्नु पर्यो है। 30:2 को रेसियोमा चेस्ट कम्प्रेसन गर्न सुरु गर्ने। भिक्टिमको राइट साइड, भिक्टिमको राइट साइडतिर घुँडा हैन, आफ्नो घुँडा राइट साइडतिर आफ्नो घुँडा टेकी है, राइट साइडतिर अर्को हातले चाहिँ माथिल्लो भागमा, अर्को हातले माथिल्लो भागमा, अर्को हातले चाहिँ माथिल्लो भागमा राखी भिक्टिमको स्टर्नम को तल्लो, भिक्टिमको स्टर्नमको तल्लो राखी भिक्टिमको स्टर्नमको तल्लो एक तिहाई भाग, एक तिहाई भाग, भिक्टिमको तल्लो एक तिहाई भाग, तल्लो एक तिहाई भागमा कम्प्रेसन गर्ने। यति बेला आफ्नो इल्बो सिधा पार्ने। देखेको रहन्छ है यता। आफ्नो इल्बो चाहिँ सिधा हुनुपर्छ है यति बेला चाहिँ। अब अर्को लेख्नुहोस्, यदि एकजना रेस्क्यु सर यदि एकजना रेस्क्यु सर छ भने 30:2को, हजुर, यदि एकजना रेस्क्यु सर छ भने 30:2को, एकजना रेस्क्यु सर छ भने 30:2को रेसियो र दुईजना छ भने 15:2को रेसियोमा चेस्ट कम्प्रेसन अल्टरनेटिभ रूपमा गर्ने। चेस्ट कम्प्रेसन चाहिँ अल्टरनेटिभ रूपमा गर्ने भनेर याद गर्नु गर्ने। यो साइकल प्रत्येक 6देखि 10 पटक, 6देखि 10 पटक गर्नुपर्छ। 6देखि 10 पटक गर्नुपर्ने हुन्छ है। साइकल प्रत्येक 6देखि 10 पटक गर्नुपर्ने। मेडिकल सहयोग नपुग्दासम्म सिपिआर दिइराख्नुपर्छ है, दिनु पर्दछ, दिनुपर्दछ पर्दछ भनेर यो बुझ्नु होला। र डाइरेक्ट रिफर चाहिँ गरिदिने, यति भएर पनि नभएपछि रिफर। के छ, भयो भएन भन्नु त? ल भइसक्यो भने चाहिँ अर्को क्वेसन लेख्नु है अब। यो भइसकेपछि अब ड्राउनिङको बारेमा लेख्नुहोस् है।
यो भनेको चाहिँ
के हेरेको तिमीले नानी? के को लागि?
कुवा,
हल्ला नगर, जाऊ।
कुवा, नदी, इनार, पोखरी, इनार, पोखरी आदि स्थानमा अचानक अचानक तपाईँहरू कसको त्यो म्युट खुल्ला है, नबोल्नु, लेख्नु पर्यो। डुब्नुलाई नै ड्राउनिङ भनिन्छ है, ड्राउनिङ भनिन्छ। यसको टाइप्स लेख्नु है। एउटा ड्राई भन्ने हुन्छ, ड्राई ड्राउनिङ, र एउटा वेट। लङ्स सम्म पानी पुगेको हुँदैन भनेर लेख्नुहोस्। यसमा चाहिँ लङ्स सम्म पानी पुगेको हुन्छ। त्यसैले वेट चाहिँ डेन्जर हुने भयो कि। अब तपाईँहरूले फर्स्ट एड के गर्ने यो थाहा पाउनु पर्ने हुन्छ। लेख्नुहोस् है। डुबिरहेको व्यक्तिलाई डुबिरहेको व्यक्तिलाई डुबिरहेको व्यक्तिलाई पौडी खेल्न जान्ने व्यक्तिले पौडी खेल्न जान्ने व्यक्तिले पौडी खेलेर वा डोरी वा डोरी वा डोरी, काठ आदिको। तपाईँले फर्स्ट एडको जुनसुकै फर्स्ट एड लेख्दाखेरि सर्वप्रथम त तपाईँले कस्तो लेख्दा हुन्छ भने आफूलाई सुरक्षित राखेर भनेर लेख्नुभयो भने ठिकै हुन्छ है। अथवा एक्जाममा टाइम कम हुन्छ, डाइरेक्ट लेख्दा पनि हुन्छ। आदिको सहयोगले पानीबाट बाहिर निकाल्ने, आदिको सहयोगले पानीबाट बाहिर निकाल्ने पहिलो काम। पानीबाट बाहिर निकाल्नुहुन्छ हैन। निकालिसकेपछि घाइतेको नाक मुखमा बाह्य वस्तु।
अट्केर रहेको छ भने उक्त वस्तुहरू, अड्केर रहेको छ भने उक्त वस्तुहरू हटाउने र कपडालाई टाइट भए हटाउने है, टाइट भए रिमुभ गर्ने। यही लेख्नु है। यदि बिरामीले ब्रिदिङ गरेको छैन भने, यदि बिरामीले ब्रिदिङ गरेको छैन भने mouth to mouth breathing दिने, माउथ टु माउथ ब्रिदिङ दिने। यदि बिरामीले पानी धेरै खाएको भए लेफ्ट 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 ल्याटरल पोजिसनमा राख्ने, तर बिरामीलाई, बिरामीको लेख्नु है, तर घाइतेको लेखौँ न, बिरामी नलेखौँ, तर घाइतेको पेट र छातीमा दबाब दिनु हुँदैन, किनकि एसपिरेसन निमोनिया हुन सक्छ है, त्यही भएर नदिने। यदि लङ्समा पानी गयो भने त मान्छे मर्ने सम्भावना हुन्छ, त्यही भएर नदिने। घाइतेलाई न्यानो न्यानो पारी राख्ने, धेरै चिसो हुन्छ, त्यही भएर न्यानो पारी राख्ने। घाइते अवस्थाबाट होसमा आएपछि तातो तातो झोलिलो खानेकुरा दिने। र तुरुन्तै रिफर गर्ने। तुरुन्तै रिफर गर्ने।
के छ, भइसकेको छैन भएको? भयो कि भएन बोल्नुहोस् त, म नत्र अर्को लेखाउँछु अब।
भयो सर।
ए, ल। फ्र्याक्चर भनेर लेख्नुहोस् है। अर्को क्वेसन चाहिँ loss of continuity of bone from its normal anatomical structure is called fracture. Loss of continuity of bone from its normal anatomical structure is called fracture. अब यसको डाइरेक्ट टाइप्स लेख्नुहोस् है, एक्जाममा सोध्ने भने टाइप्सबाट सोध्छ, धेरै सोध्यो भने। एक नम्बर चाहिँ on the basis of cause, कजको कारणले गर्दाखेरि हुने लेख्नुहोस्।
हजुर। हजुर हजुर आमा।
यसको आधारमा चाहिँ तपाईँले एउटा ट्रमेटिक ए नम्बर लेख्नुहोस्, ट्रमेटिक फ्र्याक्चर र एउटा प्याथोलोजिकल फ्र्याक्चर, प्याथोलोजिकल फ्र्याक्चर भनेर लेख्नुहोस् है। ट्रमेटिक फ्र्याक्चर र प्याथोलोजिकल फ्र्याक्चर हुन्छ। यो ट्रमाले गर्दाखेरि हुन्छ, जस्तै आरटिएले गर्दाखेरि मान्छेले अर्को मान्छेले हिर्कायो भने है, फिजिकल एसल्ट यस्तो हुन्छ। त्यसपछि अर्को प्याथोलोजिकल भनेको कुनै डिजिजको कारणले गर्दाखेरि है, due to disease, जस्तै ओस्टियोमाइलाइटिस, ओस्टियोपोरोसिस, जस्तै ओस्टियोमाइलाइटिस र ओस्टियोपोरोसिस भनेर लेख्नुहोस् है। यो भयो तपाईँको कजको आधारमा। अब अर्को चाहिँ लेख्नुहोस् on the basis of external environment. External इन्भाइरोमेन्टसँग communication छ कि छैन भन्ने कुरा हो। यो भनेको कस्तो भने चाहिँ जस्तै यो हड्डी पुरै, यो हाड चाहिँ पुरै भाँचिएको र बाहिर पुरै बाहिरदेखि चोट लागेकोदेखि हड्डीसम्म पुरै भाँचिएको रहेछ भने त्यो एक्सटर्नलमा पर्छ।
भित्र थोरै भाँचिएको भन्ने त्यस्तो कन्डिसन आयो भने त्यो चाहिँ के अरे इन्टरनलमा पर्छ है। यसलाई चाहिँ सिम्पल अर क्लोज, यो टाइप्स चाहिँ इम्पोर्टेन्ट है, लोकसेवामा कति पटक सोधिसकेको क्वेसन हो। Simple or close fracture, simple अथवा क्लोज फ्र्याक्चर हुन्छ। यसमा चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टसँग not communicate, not communicate with external environment, not communicate with external environment. त्यसपछि अर्को लेख्नुहोस् यसकै है। सेकेन्डमा चाहिँ compound or open, compound or open fracture भनेर लेख्नुहोस्। यसमा चाहिँ ओपन हुन्छ, बाहिरदेखि देखिन्छ कि रिलेसन चाहिँ हुन्छ। Communicate with external environment, यो लेख्नुहोस् on the basis of external environment आधारमा। त्यसपछि अब अर्को लेख्नुहोस् on the basis of, तपाईहरुलाई यो on the basis भन्ने याद भएन भने डाइरेक्ट लेख्दा पनि हुन्छ है। On the basis of pattern of fracture, on the basis of pattern of fracture भनेर लेख्नुहोस् है। On the basis of pattern of fracture भनेर लेख्नुहोस्। एउटा चाहिँ ट्रान्सभर्स फ्र्याक्चर, ट्रान्सभर्स फ्र्याक्चर भने यस्तो तरिकाले भाँचिएको है, सिधा हुन्छ पर्पेन्डिकुलर लाइनमा ट्रान्सभर्स फ्र्याक्चर। त्यसपछि अर्को अब्लिक फ्र्याक्चर, चित्रबाट बुझ्नु होला, म चित्र बनाउँदैछु। अब्लिक फ्र्याक्चर हो, यस्तो ठाडो तरिकाले आएको हुन्छ अब्लिक फ्र्याक्चर। अर्को तपाईँको लङ्गिट्युडिनल फ्र्याक्चर, यो चाहिँ डाइरेक्ट पास हुन्छ, यस्तो तरिकाले हेर्नुभयो भने पनि गएकै हुन्छ, यस्तो तरिकाले हेर्नुभयो भने पनि गएकै हुन्छ है। लङ्गिट्युडिनलमा त्यस्तो हुन्छ। एउटा स्पाइरल फ्र्याक्चर हुन्छ, स्पाइरल फ्र्याक्चर। स्पाइरल फ्र्याक्चर भनेको जस्तै यो बोन भयो भने तपाईँको यसरी भाँचिरहेको हुन्छ कि, स्पाइरल तरिकाले भाँचिरहेको हुन्छ। त्यसपछि अब एउटा यही बोन पनि टुक्रा टुक्रा भएर बनेको हुन्छ, त्यसलाई तपाईँले सेगमेन्टल फ्र्याक्चर। सेगमेन्टल फ्र्याक्चरमा कस्तो हुन्छ भने चाहिँ तपाईँको बोन चाहिँ यस्तो टुक्रा परेको हुन्छ कि, यसरी भाँचिरहेको हुन्छ सेगमेन्टल फ्र्याक्चरमा। त्यसपछि एउटा तपाईँले मल्टिपल फ्र्याक्चर, मल्टिपल फ्र्याक्चर, यो मल्टिपल फ्र्याक्चरमा के हुन्छ भने चाहिँ तपाईँको एउटै बोन दुई तिन पटक यहाँनिर पनि भाँचिएको हुनसक्छ, यहाँनिर पनि, यस्तो तरिकाले एउटै बोन दुई तिन ठाउँमा भाँचिएको हुनसक्छ है मल्टिपल फ्र्याक्चरमा। त्यसपछि एउटा ग्रिन स्टिक फ्र्याक्चर, यो लोकसेवामा चाहिँ टाइप्स इम्पोर्टेन्ट हो है रिटर्नको लागि। Green stick fracture, green stick फ्र्याक्चरमा के हुन्छ भने जस्तै यो बोन भयो भने बाहिर आउटर कभरिङ मात्र अलिकति थोरै भाँचेको चाहिँ हुँदैन, हेर्नुहोस् है, थोरै चाहिँ बाहिर रुखको बाहिरको कभर गएको जस्तै मात्रै हो यो ग्रिन स्टिक फ्र्याक्चर। यो माथिको लेख्नुभयो होला है। त्यसपछि अब फ्र्याक्चर भयो भने के हुन्छ, एक दुईटा क्लिनिकल फिचरहरू लेखौँ है। तपाईँले यहाँ हेर्नुभयो भने हिस्ट्री अफ इन्जुरी, एउटा कहाँ चोट लाग्यो त्यस्तो थाहा आफूले हिस्ट्री लिनुपर्ने हुन्छ। अनि त्यसपछि एउटा निमोनिक छ है, PULSE pulse भन्ने याद गर्नु होला। पी भनेको तपाईँको लेख्नुभयो होला है, यसलाई मेटाएँ थोरै मैले। पी भनेको pain at the site, pain at the site of fracture, जुन ठाउँमा भाँचेको छ त्यो ठाउँमा दुखिरहेको हुन्छ है। क्यू भनेको तपाईँको अनयुजुअल सेप, नर्मल सेप पहिलेको जस्तो सेप हुँदैन है। त्यसपछि एल भनेको लोकल टेन्डरनेस, लोकल टेन्डरनेस हुन्छ। एस भनेको तपाईँको स्वेलिङ भइरहेको हुन्छ है। एस भनेको स्वेलिङ। त्यसपछि ई भनेको चाहिँ तपाईँको not elevate, elevate चाहिँ हुँदैन है। त्यसपछि अब क्रिपिटेसनहरू, यस्तो क्रिपिटेसन क्र्याङ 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 आवाज आउँछ है भाँचेको ठाउँबाट, सुन्नुभयो भने तपाईँले यो चाहिँ बुझ्नु होला। त्यसपछि अब फर्स्ट एड म्यानेजमेन्ट लेख्नुहोस् है। First aid management, first aid म्यानेजमेन्टमा ABC check गर्ने, ब्लिडिङ भएर आउँछ, control bleeding, bleeding by direct pressure, direct प्रेसरबाट control गर्ने, इमोबिलाइजेसन, इमोबिलाइज नहल्लाउने त्यो भागलाई, immobilization of affected part, affected पार्टलाई इमोबिलाइजेसन गर्ने। त्यसपछि सिम्टोमेटिक रिलिफ गर्नुपर्ने हुन्छ, रिलिफ गर्ने। त्यसपछि अर्को चाहिँ फोरेन पार्टिकल छ भने ड्रेसिङहरू गर्नुपर्ने हुन्छ। जी, फोरेन पार्टिकल्सहरू छ भने, फोरेन पार्टिकल्स छ भने ड्रेसिङ गर्नुपर्ने हुन्छ, ड्रेसिङ गर्ने। अब यहाँ अरू बाँकी चाहिँ टाइट कपडाहरू छ भने रिमुभ गर्ने, सबै लेख्न पाउनुहुन्छ है।
हजुर। ए हुन्छ नि।
लेख्नुहोस् है, टाइट कपडा छ भने रिमुभ गर्ने, रिमुभ गर्ने। त्यसपछि बाँकी अब तपाईँले रिफर गर्ने। ल, यो चाहिँ गर्ने। के छ भयो?
भयो सर।
ए भयो भने आजलाई यति गरौँ, बाँकी भोलि गरौँला है। मैले दिएको क्वेसनहरू प्र्याक्टिस गर्दै गर्नु होला, लेखेर पठाउनु होला।
हस्।
मेरो उसमा वाट्सएपमा पठाउन सक्नुहुन्छ, म हेरिदिउँला एकपल्ट।
हस्।
ल, हुन्छ है, ल।